जामजाम नेपालको सहयोगमा बाजा बजाउँदै बजाउन लाएको छौँ, हामी महिला गीत सर्दै यहाँसम्म आएको छौँ। गाइदेऊ गीत नाच मसित, दुई दिने चोला भोलि के होला, बोला माया हाँसेर सम्झना हो मरेपछि त। धन्यवाद।
कति बस्ने यो मैला लजाउँदै, यो मैला लजाउँदै हिँड्नु अब दाइ नौमती बजाउँदा रेलै सलल। यस्तो रमाइलो लागेको छ। आज हाम्रो उद्घाटन भएको छ, भवनको उद्घाटन भएको छ भन्न खोजेँ हो।
भएको छ, खुसी लाग्यो, धन्यवाद होइन।
त्यो खुसी लाग्यो। अब धेरै नै यो बाजा बाजा भनेर रहर थियो, दिनुभयो दिपक खड्काजीले दिनुभयो, मुख लगाइदिनु भयो, उहाँबाट दिनुभयो, राम्रो भएको छ। त्यो बाजा राख्ने घर पनि भएन, बजाउने ठाउँ पनि भएन। अनि त्यहाँबाट एउटा घर बनाइयो, राम्रो भएको छ। अब अरू के, अब डुबान परेको ठाउँ छ, बस्ने कि जाने ढलमल ढलमल भइरहेछ।
सुरुमा सनै बजाउने भनेर चाहिँ बस्या हो। अनि भोलिपल्टै त्यो त्यसपछि अब ढोलक बजाउने मान्छे पनि भएन, अनि म बजाइ हेर्छु नि त भनेर एकचोटि छोएको मात्रै थिएँ, अनि हल्का ताल जस्तो आयो। अनि त्यसपछि मैले समातेको, त्यत्तिकै समातेको समातेको भएँ, यो बजाइरहेको छु अहिले।
यो सोच त यहाँभन्दा 3 वर्ष 4 वर्ष पहिल्यै सोच आएको हो। अब हामीले चाहिँ बाजा बजाउँछौँ भनेर माग्दाखेरि हामीलाई पालिकाबाट वडा अध्यक्षहरूले अनि मेयरहरूले कसैले पनि हामीलाई वास्ता गर्नु भएन। त्यहाँबाट हामीलाई जामजाम नेपालले दिनुभयो। त्यहाँबाट हामीले सिक्दैछौँ। अब के बजाउने भनेर यसो सोद्धाखेरि मेरो भागमा चाहिँ ढलकी आएको थियो। ढलकी भन्दा त नरसिंहै बजाउनु सजिलो हुन्छ कि भनेर अनि नरसिंह बजाएको हो। अब उमेरले पनि अलिक सक्दो रहेछ, सक्न त भयो नि, जो जानेको बजाउँदैछौँ।
अरूभन्दा कम छैन त्यो पनि।
त्यो त अब मूल्याङ्कन गर्नेहरूले गर्नुहुन्छ होइन, हामीले त राम्रो बजायौँ भनेछौँ, अब अरूहरूले के भन्नुहुन्छ नि। अब।
लिने भन्ने भइरहेको थियो। जुटिसकेपछि चाहिँ अब कसले के बजाउँदा कुन चाहिँ सजिलो हुन्छ होइन, कसले सक्छ भन्ने अलिकति मूल्याङ्कनको हिसाबले पनि अनि हामीले चाहिँ एकवटा बाजा चाहिँ हामीले समात्यौँ।
दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आराम है एकदम।
भनेपछि भवन उद्घाटन भयो, कस्तो लागिरहेछ?
आज एकदम उद्घाटन भयो, एकदम हर्ष खुसी।
खुसी लागिरहेछ।
हजुर,
हजुरको अब धेरै दिदीबहिनीहरूलाई साथ र सहयोगले नै होइन आज उद्घाटन यो भएको छ, अरू आम दिदीहरूलाई के भन्न चाहनुहुन्छ?
यो म एक्लैले होइन, यो हामी सबैले हो। म मात्रै उपस्थित होइन, हामी समान सहभागिता हो होइन। अहिलेको यो परिस्थितिमा चाहिँ अब हामी यसै नै अब महिला भनेपछि पिछडिएकै वर्ग हौँ, तैपनि हामी त्यो वर्गमा नलाइकन हामी गर्नुपर्छ। हामीले नगरे कसले गर्ने, हामी महिला भएर पछि हट्नुहुन्न भन्ने उद्देश्यले चाहिँ हामी आजसम्म यो
अब धेरै ठाउँमा महिलाहरू युनिटी छैन यसरी होइन, कसैले बोलाउँदाखेरि फलानाले बोलायो भनेर आउँदैन नि। आज तपाईँको नेतृत्वमा होइन यत्रो महिला दिदीबहिनी एउटै ड्रेस लाएर चाहिँ सबैजना जहाँ बोलाए त्यहीँ, जता गए त्यतै यहाँका हरेक पर्वहरूमा सँगसँगै लिएर हिँडिरहनु भएको छ होइन। अब यो हाम्रो दिदीबहिनीहरूसँगको सम्बन्ध कसरी सुरुवात गर्नुभयो?
यस्तो हो। शिक्षक, म पेसाले एउटा शिक्षक हो। शिक्षण गर्दाखेरि बच्चालाई मात्रै होइन, सबै हामी गाउँबाट मबाट नभए कोबाट हुन्छ भन्ने उद्देश्यले चाहिँ म मात्रै सक्रिय भएर हुँदैन, हामी महिला हामी सबैजना सक्रिय हुनुपर्छ भन्ने मेरो मान्यताले चाहिँ गर्दा म चाहिँ अनि उहाँहरू सबैलाई सँगसँगै म मात्रै माथि उठेर हुँदैन, हामी सबै जानुपर्छ भन्ने उद्देश्यले चाहिँ सहभागी हुन्छ।
जस्तो सुरुवातमा बाजा ल्याउनु भयो, बाजा बजाउन सिकाउनु भयो, बाजा के अरे आम दिदीबहिनीहरूले आम महिलाले पनि बाजा बजाउन सक्छ र भन्ने जस्तो धेरै मानिसहरूमा भ्रम थियो, आज चिरेर देखाउनु भयो। अनि यो बाजा बजाइरहँदा आम जनताले के भनिरहेछन्?
बाजाको कुरा गर्दाखेरि हाम्रो अहिले चाहिँ दीर्घकालीन रूपले चाहिँ यो हाम्रो भइसक्यो, प्रगतिशील स्वावलम्बी महिला समूह चाहिँ स्थापित भइसक्यो। तर हामीले पहिला स्टार्टिङमा चाहिँ समूह गर्दाखेरि हामी केही नयाँ गरौँ है भन्दाखेरि बाजा माग्दाखेरि पालिका धायौँ, व्यक्ति राजनीतिक दलहरूसँग हारगुहार गऱ्यौँ होइन, बुद्धिजीवी वर्गहरूसँग हारगुहार गऱ्यौँ। तर हामीले यो कहीँ पनि सक्षम भएको थिएनौँ। तर हामीलाई जुन जामजाम नेपाल संस्था छ उहाँबाट एक वचनमा एक फेरामा एक फेरा भन्दैमा चाहिँ उहाँले यो स्वीकार गरेर हामीलाई यो बाजा उपलब्ध गराइदिनु भयो। त्यसको लागि जामजाम नेपाल प्लस दीपक दाईलाई एकदम हृदयदेखि धन्यवाद। र अनि यो बजाउन चाहिँ नसक्ने होइन रहेछ, बजाउन नसक्ने नै यो हिजो परापूर्वकालदेखि चाहिँ यो महिलालाई छुन हुँदैन भनेर चाहिँ नदिएको रहेछ नि त बाजा।
हजुर, बज्यो, हो,
अहिले त यो बाजा बज्यो नि त, होइन र? मादलको ढलकी तालमा ढलकी कै तालले बज्यो, नरसिंहको ताल नरसिंहले दियो, आफ्नो नामले त आफ्नो बाजाले त लियो त, तर हामीले नसक्ने त होइन रहेछ नि त।
दियो,
यो हामीलाई वञ्चित गराएर मात्रै रहेछ, भेदभाव रहेछ,
भेदभाव रहेछ होइन? भनेपछि तपाईँलाई स्थानीय तहले नै पत्याएन सुरुमा होइन? त्यसो भए
पत्याएन। यो सभा भएको ठाउँमा कहाँ चाहिँ गएन होला के अरे, अब यहाँको बुद्धिजीवी अनि राजनीतिज्ञहरूसँग चाहिँ कति हारगुहार गरेन। माग्दाखेरि बाजा माग्दाखेरि कसैले दिनु भएन, किनकि हामीलाई पछि नै पारियो के। अनि जे कार्यक्रम सभा समारोह गर्दा पनि हामीलाई चाहिँ पछि पछि मात्रै। तर अहिले जामजाम नेपाल संस्था जब हामीलाई सहयोग गरेर अगाडि बढिदिनु भयो, हामी चाहिँ नसक्ने भन्ने आर्थिक हिसाबले पनि होइन, आर्थिक, सामाजिक, नैतिक हिसाबले चाहिँ हामी चाहिँ अहिले
कति लाग्यो यो सिक्नलाई टाइम?
सिकेकै कुरा गर्ने हो भने त हामी 15 दिनमै चाहिँ हामीले एउटा 15 असारको एउटा सानो हिले जात्रामा त्यो भर्खर सुरुमा मैले हालेको भिडियो पनि देख्न सक्नुहुन्छ। 15 दिनमै बाजा बजाएर हामीले 15 असारको सुरु गरेको।
कार्यक्रममा हिँड्न सुरु गरेँ। अब स्थानीय तहमा हुने विभिन्न कार्यक्रमहरूमा होइन अन्तबाट बाधा ल्याउनु परेन त्यसो भए
हामी पर्दैन, हामी चाहिँ एकदम हामीले नै सहयोग गरिरहेका छौँ।
है?
यहाँ पनि यहाँ अहिले हेर्नुहुन्छ नि विद्यालय क्याम्पसको उद्घाटन कार्यक्रममा अभिभावकको जमघट कमको अवस्थामा हामी यो पञ्चे बाजा भनेर हामी आउँदैछ भनेपछि त्यहाँको कार्यक्रमको शोभा बढाउनको लागि पनि अहिले हामीलाई यो महिला पञ्चे बाजा चाहिँ निमन्त्रणा गरेर बोलाएकै हुन्छ।
ल हजुरलाई धेरै धेरै प्रगतिको शुभकामना अझै पनि। अब यहाँ अरू दिदीबहिनीहरूसँग कुरा गरौँ है त।
हस्।
हजुरको नाम?
राधिका ढकाल।
हजुरले के बजाउनुहुन्छ?
मैले चाहिँ यो टेम्पो
टेम्पू। सुरुदेखि टेम्पू नै हो कि अरू नै आउँछ?
सुरुदेखि नै मैले यो समातेको।
अब निरन्तर यही समाइरहनुहुन्छ,
होइन, म अरू नै सिक्छु।
सिक्नुहुन्छ।
हजुर,
अनि कतैले तपाईँलाई घरबाट होइन यो दमैले बजाउने बाजा हो, यस्तो बाजा बजाउनु हुँदैन भनेर कसैले त भनेन?
त्यस्तो कसैले नै भन्नुभएको छैन अहिलेसम्म।
आफ्नै स्वतन्त्र रूपमा पाइयो।
हजुर, मेरो
अब भनेपछि अन्य बिहेहरूमा, व्रतबन्धहरूमा, विभिन्न कार्यक्रमहरूमा जान दिन्छ, ल
हजुर, त्यो मलाई ऊ छैन।
कुनै अप्ठ्यारो छैन।
छैन।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
हजुर नमस्ते, म सुनिता कँडेल, मेरो घर यहीँ खरीमा हो, यहीँ नजिकै छ।
हजुर घर चाहिँ? हजुरले चाहिँ के बजाउनुहुन्छ?
म चाहिँ यो ढोलक बजाउँछु, मेरो भागमा यही परेको छ।
हजुर हजुर। भनेपछि यो सबसे बाजा बजाउन गाह्रो भने ढोलक हो र होइन नि?
खै अब पहिला त सुरुमा त मलाई अप्ठ्यारै लाग्यो हो, अब सक्दिनँ होला जस्तो।
कसरी ढोलकमा आइपुग्यो तपाईँ भागमा?
अब यस्तो हो, म सुरुमा सनै बजाउने भनेर चाहिँ बस्या हो, अनि भोलिपल्टै त्यो त्यसपछि अब ढोलक बजाउने मान्छे पनि भएन, अनि म बजाइ हेर्छु नि त भनेर एकचोटि छोएको मात्रै थिएँ, अनि हल्का ताल जस्तो आयो, अनि त्यसपछि मैले समातेको, त्यत्तिकै समातेको मात्रै भएँ, यो बजाइरहेको छु अहिले।
मैले त्यो सिन्धुलीको त्यो कलाघरको महिलाहरूले बजा देखाएको थिएँ होइन, अनि यो ढोलकीमा ताल यो हुन्छ नि, विभिन्न किसिमको अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ। अब हरेक बजाउन जानु सक्नुभयो?
होइन, अब यसमा ताल त धेरै ताल हुँदो रहेछ होइन। अब मलाई चाहिँ जे होस् त्यो काम चलाऊ अलिअलि, दुई चारवटा त ताल चाहिँ आउँछ, अरू सबै त आउँदैन।
अझै सिक्न जे अझै बाँकी छ।
सिक्न धेरै बाँकी छ हामीले, एकदम सुरुवात मात्रै यो हाम्रो।
अब के भन्नुहुन्छ त हाम्रो अध्यक्षज्यू लगायत अन्य विभिन्न सहयोगी संस्थाहरूलाई?
अब भन्न त म यो हामी जामजाम नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेर्नु, हामी त अब चुलो चौकोमा मात्रै सीमित भएको मान्छे होइन, घरबाट कतै बाहिर निस्किन पनि नपाउने अवस्था थियो हाम्रो। आज जुन यो जब गर्नुभएको छ दिपक दाजुलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, साथै जामजाम नेपाललाई। अनि हाम्रो यस समूहमा रहनुहुने हाम्रो अध्यक्ष हुनुहुन्छ श्री कमला खड्काज्यू, उहाँ दिदीलाई म धेरै धेरै धन्यवाद हाम्रो समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
सायद उहाँ यो समूहमा हुनुहुन्थेन भए हाम्रो यो सम्भव थिएन कि, त्यो भन्न चाहन्छु।
हो, हजुर।
म चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण दिदीबहिनीहरूले पनि एकदमै साथ सपोर्ट गर्नुभएको छ हामीलाई, सबैले सिक्ने अठोट गर्नुभएको छ र सिक्ने पनि छौँ हामी।
अब स्थानीय तहहरूसँग पनि अब हाम्रो समूहलाई अब केही सहयोगहरू गर्नु पऱ्यो होइन?
हजुर एकदम सर।
ल धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हजुर, मेरो सरस्वती खड्का।
हजुर भनेपछि हजुर हजुर
गला चाहिँ सुकिरहेछ है। हजुर, म चाहिँ सनाई बजाउनेमा परेको छु, तर यो सनाई बजाउँदा चाहिँ अलिकति मलाई चाहिँ यो घाँटीको चाहिँ अलिक समस्या बढेको छ।
हजुर। ए पहिला अनि स्वयं सिक्छु भनेर कसरी मनमा आयो त?
अब यस्तै हो, यो बाजा नहुन्जेल चाहिँ अब के लिने के लिने भन्ने भइरहेको थियो। जुटिसकेपछि चाहिँ अब कसले के बजाउँदा कुन चाहिँ सजिलो हुन्छ होइन, कसले सक्छ भन्ने अलिकति मूल्याङ्कनको हिसाबले पनि अनि हामीले चाहिँ एकवटा बाजा चाहिँ हामीले समात्यौँ।
अब कतिको गाह्रो भइरहेछ यो सिक्न?
गाह्रोलाई त अब
सबभन्दा गाह्रो नि यही जस्तो लाग्छ मलाई त।
हजुर एकदम हो, गाह्रोलाई चाहिँ अब यो एकदम धेरै नै गाह्रो मान्छु होइन। सुरुमा त झनै गाह्रो भएको थियो, अब अहिले चाहिँ हामीलाई यो लगभग निरन्तर अब हामीलाई सिकाउने गुरु नआउनु भए पनि हामी चाहिँ दिदीबहिनी जुटेर समय भएसम्म हामीले 1-1.5 घन्टा चाहिँ हामी बजाउँछौँ। अनि त्यसले गर्दा चाहिँ अलिकति सपोर्ट अलिअलि
पहिला त भवन पनि थिएन, कहाँ बसेर सिक्नुहुन्थ्यो हजुरहरू?
हामी मेरै घरमा, हजुर मेरै घरमा बसेर चाहिँ हामी बजाउँथ्यौँ।
ए आफ्नो घरमा।
अब बाजा पनि मेरो श्रीमानद्वारा जामजाम नेपाल एउटा संस्थाबाट उहाँले चाहिँ दिनुभयो होइन। त्यहाँपछि अनि यो राख्ने कहाँ त, अब घर कहीँ पनि छैन, नभएपछि अब मेरै घरमा राखौँ न त, यहीँ नै सिकौँ। अब अन्त घरमा ठाउँ अलिकति उ भएको कारणले गर्दा मेरो आफ्नै घरमा राखेर हामीले 2 महिना चाहिँ प्रत्येक दिन चाहिँ सिकाउने गुरु राखेर चाहिँ हामीले त्यहीँ नै बाजा बजायौँ।
अहिले पर्फेक्ट भइसक्नु भयो है लगभग लगभग।
तर त्यति पर्फेक्ट त यसलाई भन्न मिल्दैन होला होइन, अझै पनि प्रयासमै छौँ हामी छन चाहिँ।
जस अब स्थानीय कार्यक्रमहरूमा जान सकिन्छ।
हजुर अब त्यो चाहिँ अहिलेसम्म बोलाएकोमा चाहिँ हामी गइरहिरहेका छौँ।
ल हस्, धन्यवाद।
हजुर हस्।
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सरस्वती खड्का ख, उहाँ दिदीको क, म चाहिँ ख। हजुर, मेरो घर यहीँ हो।
हजुर घर नि यतै? हजुर के बजाइरहनु भएको छ?
मैले यहाँभन्दा पहिला ग्रुपमा चाहिँ केही पनि बजाइनँ। म पनि टिचिङ गर्ने भएको कारणले अलिक टाढा जानुपर्ने, आउनलाई पनि टाइम लाग्ने भएर समय दिन नसक्ने भएर बजाइनँ। अहिले चाहिँ फेरि दोस्रो लटमा चाहिँ सनाई सिक्न सुरुवात गरेको छु।
सनाई सिक्नु गर्नु भएको छ।
हजुर
हजुर भनेपछि अहिले शिक्षकै हुनुहुन्छ।
हजुर
जस्तो यो हाम्रो प्रगतिशील महिलाले यत्रो प्रगति गरिरहँदा कस्तो लागिरहेछ? हजुर पनि यसमै आबद्ध हुनुहुन्छ।
हजुर, मलाई एकदमै खुसी लाग्छ। सर्वप्रथम त हामीलाई यो बाजा प्रदान गर्नुहुने, यो भवन निर्माणमा सहयोग गर्नुहुने जामजाम नेपालको कोअर्डिनेटर हाम्रो दीपक खड्काज्यूलाई मनैदेखिबाट हार्दिक नमन गर्न चाहन्छु। अनि त्यसपछि जग्गादाताज्यूलाई पनि नमन गर्न चाहन्छु र सम्पूर्ण सहयोगी मनहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो समूहको अध्यक्षज्यूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। उहाँको सक्रियताले नै आज हामी यहाँसम्म आएका छौँ र सबैजना हाम्रो समूहको सबैजना पनि निष्क्रिय कोही पनि छैनौँ। सबै आफ्नो क्षेत्रमा भनौँ न, कोही गीत गाउन, कोही नाच्न, कोही बाजा बजाउन, हरेक क्षेत्रमा चाहिँ हाम्रो सबैजना सक्रिय नै हुनुहुन्छ। त्यस कारणले नै हामी अगाडि बढिरहेका छौँ।
अब एकदम युनिटी छ। अब अरू यहाँबाट धेरै महिलाहरूले सिक्नुपर्ने छन्, यहाँबाट विशेष सिक्नुपर्ने के छ अन्यतिरका आमा समूहहरूले?
अहिले भन्नुपर्दा चाहिँ अहिले अब हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकामा चाहिँ करिब करिब कुनै कुनै वडामा बाँकी होला यो भनौँ न समूह गठन भएर उ गर्न बाँकी चाहिँ। अब अरू भनौँ न अरू समूहका दिदीबहिनीहरूलाई पनि के भन्छौँ भने अलि समूह बनाएर मात्रै पनि हुँदैन, त्यो समूहमा युनिटी हुनुपर्छ, सबैको एक मन हुनुपर्यो, सबैजना भनौँ न एउटै घरमा जन्मेको एउटै हाम्रो हातको औँलाहरू त बराबर छैन भनेदेखि सबैजनाको एउटै मन हुँदैन। त्यसकारण सबैजना एउटै मन गरेर अघि बढ्नुभयो भने हामी हरेक कुरामा चाहिँ सक्रिय हुन सक्छौँ, हरेक कुरामा सफलता हासिल गर्न सक्छौँ। त्यसकारण सबैभन्दा पहिलो कुरा त कसैले पनि मनमा नकारात्मक कुरा सोच्नु भएन। कुनैपट्टि संस्थापट्टि हो, कुनै व्यक्तिप्रति होस्, कसैले बोलेको बोलीप्रति होस्, कसैले के बुझ्नुहुन्छ, कसैले के जान्नुहुन्छ होइन, त्यसमा चाहिँ अरूलाई होच्याउने त्यस्तो गऱ्यौँ भने चाहिँ हामी कहिले पनि अघि बढ्न सक्दैनौँ। त्यसकारण सबैले यदि कसैले गल्ती बोल्नुभयो भने, गल्ती गर्नुभयो भने त्यसमा पनि हामी कोही सुधार्न सक्ने हुन्छौँ नि। त्यस्तोले चाहिँ सबैजनाले चाहिँ यस्तो बोल्न हुँदैन, यसरी बोल्दाखेरि अरूलाई असर पर्छ भन्ने किसिमले चाहिँ सम्झाइ बुझाइ गरेर र गल्ती गर्नुहरूले पनि भनेको कुरालाई चाहिँ आत्मसात गर्दै सम्झेर बुझेर त्यसलाई चाहिँ फेरि सुधार्नतर्फ लाग्यौँ भनेदेखि अवश्य पनि जुन कुनै समूह पनि हरेक कार्य गर्नलाई सफलता प्रदान गर्न सक्छौँ, सफलता हासिल गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद हजुरलाई पनि। आमा नमस्ते।
नमस्ते, रिता गोदारा।
हजुरको शुभ नाम? हजुर घर पनि यहीँ? हजुर भन्नु।
अनि सहयोग हातमा हातैमालो गर्दै अब यही भवन निर्माणको लागि जामजाम नेपालले दिएको संस्थाले दिएको ऊहरू र अनुदानहरू र अब यहाँ कोर्डिनेटर दीपक खड्का दाइले दिनुभएको, त्यसपछि यही आमा समूह यही महिला दिदीबहिनीहरूले यो भवन निर्माण गर्नको लागि तल रोडदेखिको बलक बोकेको यो सबै हामी यो महिला दिदीबहिनीहरूले गरेको, सिमेन्ट बालुवा गिटी सब हामी आफू सबैजना मिलेर काम गरेर यहाँसम्म यो भवन बनाइयो, यसलाई निर्माण गरियो, अहिले उद्घाटन पनि गरियो। त्यही खुसी हुनुहुन्छ, खुसी छ।
खुसी हुनुहुन्छ? ल आमा नमस्ते।
नमस्कार, मेरो नाम जानुका खड्का।
हजुरको नाम?
भनेपछि हजुर पनि आमा समूहमा हुनुहुन्छ?
हजुर, म चाहिँ आमा समूहमा चाहिँ छु। बाजा चाहिँ मैले बजाएको छैन। म अलि मेरो रोगले पनि अलि देखाइन। म जे होस् दिदीबहिनी हिँड्ने ठाउँमा हिँड्छु, नाच्न गीत भन्नु पऱ्यो नि गर्छु, तयार छु, खुसी छु।
तयार हुनुहुन्छ, खुसी हुनुहुन्छ। ल आमा नमस्ते।
नमस्कार।
ओहो, मैले अघिदेखि हेरिरहेको छु आमालाई, कति राम्रो बजाउनु भएको त नरसिंहा त।
अझै सिकिसकेको छैन नि, सिक्नै छ।
अनि कसरी सोच आयो आमा यो नरसिंहा नै ठ्याक्कै हजुरको हातमा?
यो सोच त यहाँभन्दा 3 वर्ष 4 वर्ष पहिल्यै सोच आएको हो। अब हामीले चाहिँ बाजा बजाउँछौँ भनेर माग्दाखेरि हामीलाई पालिकाबाट वडा अध्यक्षहरूले अनि मेयरहरूले कसैले पनि हामीलाई वास्ता गर्नु भएन। त्यहाँबाट हामीलाई जामजाम नेपालले दिनुभयो। त्यहाँबाट हामीले सिक्दैछौँ। अब के बजाउने भनेर यसो सोद्धाखेरि मेरो भागमा चाहिँ ढलकी आएको थियो। ढलकी भन्दा त नरसिंहै बजाउनु सजिलो हुन्छ कि भनेर अनि नरसिंह बजाएको हो। अब उमेरले पनि अलिक सक्दो रहन्छ, सक्न त भयो नि, जो जानेको बजाउँदैछौँ।
अरूभन्दा कम छैन त्यो पनि।
त्यो त अब मूल्याङ्कन गर्नेहरूले गर्नुहुन्छ होइन, हामीले त राम्रो बजायौँ भनेछौँ, अब अरूहरूले के भन्नुहुन्छ नि। अब
अनि यत्रो आज कार्यक्रम गरेर भवन उद्घाटन भयो, कस्तो लागिरहेछ आमालाई पनि?
एकदम राम्रो र खुसी लागेको छ हामीलाई त, खुसी लागेको छ। यस्तो हुन्छै हुँदैन भनेको थियौँ हामीले पहिला सुरुमा।
खुसी
ल एउटा भवन टरो भने पनि हालेर बनाउनु पर्छ, भैलो खेल्न जाउँ, देउसुरी खेल्न जाउँ भनेर हामी भैलो र देउसुरी खेल्न गयौँ। अनि त्यसरी जाँदाखेरि जामजाम नेपालले अनि हामीलाई धेरै सहयोग गर्नुभयो। त्यो भैलो देउसुरी खेलेको पैसा हामीले अझै चलाउनु परेको छैन होला, धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ। त्यही नै हो।
ल हस्, आमालाई पनि धेरै धन्यवाद। अनि आमा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम राधिका खड्का।
हजुर पनि आमासम्म हुनुहुन्छ?
हजुर, म पनि यो प्रगतिशील महिला समूहको सदस्य हो।
सदस्य हुनुहुन्छ।
हजुर, बाजामा छु, म जुरमा बजाउँछु।
बाजामा हुनुहुन्छ हुनुहुन्न? झोरो बजाउनुहुन्छ।
हजुर,
कतिको सजिलो छ झोरो बजाउन?
ठिकै छ। पहिला त गाह्रै भएको थियो, अहिले चाहिँ आउँछ, राम्रैसँग आउँछ।
राम्रै छ आउँछ होइन?
आउँछ। हजुर।
ल हस्, धन्यवाद। आमा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सावित्री खड्का।
हजुर पनि आमासम्म हुनुहुन्छ।
हजुर,
बाजा नि बजाउनुहुन्छ?
बजाउँछु।
सनो बजाउनुहुन्छ?
हजुर,
अनि सनै कतिको गाह्रो छ सनै बजाउनलाई?
अब अलिअलि सिक्दैछ, गाह्रै हुँदो रहेछ।
सिक्दै हुनुहुन्छ, गाह्रै हुँदो रहेछ।
केही चिज नै बजाउन सजिलो रहन्छ छैन।
कति भयो यो सिक्नु भएको छ ठ्याक्कै?
महिना त धेरै महिना नै भइसक्यो नि, 8-9 महिना भइसक्यो।
भइसक्यो है।
हजुर,
कतिवटा कार्यक्रममा जानुभयो अहिलेसम्म?
स्कुलमा गइयो, कटुन्जे बिहेमा 3 ठाउँ गइयो, अझै 3 ठाउँ बजाउनलाई बुकिङ छ।
ए बुकिङ भइसक्यो।
हजुर।
ल राम्रो भइरहेको छ जे होस्। हस् धन्यवाद। आमा नमस्कार।
नमस्कार, म इन्द्रकुमारी गोतामे, म समूहमा सदस्य।
हजुर हजुर
मलाई यो समूह राम्रो लाग्छ, अनि त्यहाँ राम्रै लागेर बसेको हो। अनि जामजाम नेपालले सहयोग गर्नुभयो, दिपक खड्काले, हामीलाई धेरै खुसी छ समूहमा।
हजुर धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी छौँ हामी।
के छ अरू भन्नु आमा?
अरू केही पनि छैन, यति नै हो।
ल हस् धन्यवाद। दिदी नमस्ते।
नमस्ते, मेरो नाम राजु गदार। म चाहिँ समूह साथीहरूसित बसिरहेको छु, समूहमै बसेको हो पहिल्यैबाट। अब बजाउन चाहिँ बजा छैन होइन, अहिलेसम्म। अहिले गीत भन्छु म चाहिँ, गीत चाहिँ नाच्छु होइन।
ए गीत हो, गीत पनि चाहियो नि त होइन र?
अब सबैले बजाएर गीत गाउनु चाहिँ कसले नाच्ने कसले भन्नेमा छ, म चाहिँ त्यो भन्छु होइन।
हो हो।
आज हामीलाई रमाइलो भएको छ, भवन हाम्रो भएको छ, भवन हाम्रो उद्घाटन भएको छ भनेर दोहोऱ्याउने।
फेरि एकपल्ट दोहोऱ्याउनु, फेरि एकपल्ट दोहोऱ्याउनु त।
आज हामीलाई रमाइलो लागेको छ, आज हाम्रो उद्घाटन भएको छ, भवनको उद्घाटन भएको छ भन्न खोजेँ हो।
भएको छ, खुसी लाग्यो, धन्यवाद होइन।
त्यो खुसी लाग्यो। अब धेरै नै यो बाजा बाजा भनेर रहर थियो, दिनुभयो दिपक खड्काजीले दिनुभयो, मुख लगाइदिनु भयो, उहाँबाट दिनुभयो, राम्रो भएको छ। त्यो बाजा राख्ने घर पनि भएन, बजाउने ठाउँ पनि भएन। अनि त्यहाँबाट एउटा घर बनाइयो, राम्रो भएको छ। अब अरू के, अब डुबान परेको ठाउँ छ, बस्ने कि जाने ढलमल ढलमल भइरहेछ, कर्कलको पानी जस्तै ढलमल ढलमल भइरहेछ। बनाइयो, धिक्कार, जानुपर्ने हो कि के गर्ने होला, यत्रो साथीहरू कता कता हुने हो, एक त अब एक ठाउँमा नहुने होला भन्ने सोचेको छ सर।
हो भन्ने डर छ।
मेरो यो भनाइ यति नै हो।
ल हस् धन्यवाद। दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
अनि हजुर भनेपछि सनै के अरे योलाई के भन्छ अरे नरसिंहा कस्तो लागिरह नरसिंह बजाउनु?
नर्सिङ।
कति गाह्रो छ सजिलो छ?
अब पहिला सुरु सुरुमा सिक्दा त गाह्रो नै थियो, अहिले त अब सजिलै सजिलै लाग्छ।
बानी पऱ्यो होइन?
हजुर।
अब अन्य कार्यक्रमहरूमा हिँडिरहनु भएको छ, कतिवटा कार्यक्रम जानुभयो त?
अहिलेसम्म हामी स्कुलको कार्यक्रम बिहाहरू गर्दा 5-7 वटा गयौँ।
5-7वटा गयो।
हजुर।
अब अन्य धेरै ठाउँमा भइसक्यो होइन?
अब जानेवालामा छ फेरि 2-3 वटा बुकिङ
अनि यो बजाइरहँदा गइरहँदा घरबाट सजिलै दिनुहुन्छ,
दिनुभयो अहिलेसम्म त छैन।
रोकटोक केही छैन? अनि अन्य मानिसहरूले के भने त, ओहो यत्रो बजाउनु जानिसकेस् भने?
हजुर, ए राम्रो बजाउनु भयो।
ए ल, राम्रो बजाउनु भएको हुन्छ।
हजुर।
ल धन्यवाद है त। मैले यता कहाँ बाँकी थियो नि अघि। आमा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो सत्यदेवी बस्नेत।
अनि हजुर पनि समूहमा हुनुहुन्छ, बाजा नि बजाउनु भइरह?
हजुर, म यही दमा बजाउँछु।
दमा बजाइरहनु भएको छ।
हजुर,
सुरुमा दमा बजाउँदा दिँदाखेरि कस्तो लाग्थ्यो?
दमा बजाउनु सही लाग्यो, सही लाग्यो।
सही लाग्यो। अहिले ढोलाकी तालामा बजाउनु पर्छ होइन?
हजुर, ढलकी तालमा बजाउनु पर्छ, सहिलो लाग्यो।
अनि घरमा समय मिलाउन कतिको गाह्रो भयो आमा सुरुमा?
समय त आफूले मिलाउनु पऱ्यो नि, घरको काम अलिक चाँडो चाँडै गर्नु पऱ्यो, त्यहाँबाट आउनु पऱ्यो नि फेरि।
अब बाले, हजुरको छोराहरूले, छोरीहरूले, नाता नातिनीले के भन्छन् त?
केही पनि भन्नुभएको छैन।
ओहो, यो जे पनि बजाउन गाह्रो छ नि त होइन? एउटा सिप हो, कला हो होइन?
हजुर, केही भन्नुभएको छैन। हजुर, भन्नुभएको छैन।
आनन्दले सबै ठाउँतिर घुम्न पाइरहनु भएको छ।
घुम्न पाएको छौँ हामी, सहिलो भए, रमाइलो लाग्यो हामीलाई।
ल हस्, धन्यवाद आमा।
हजुर।
नमस्ते, भन्नुहोस् हजुरको नाम?
नमस्ते, मेरो कोपिला खड्का।
कोपिला खड्का।
हजुर,
कति भयो यो समूहमा बस्नु भएको?
यो भनेपछि भयो हामी 1, 2, 3 वर्ष नै भयो।
2-3 वर्ष नै भयो।
हजुर हजुर।
अनि बाजा बजाउनु थाल्दा कति भयो?
बाजा बजाउन थालेको त भएन, धेरै भएन, जेठबाट हामीले सुरु गरेको हौँ।
हो, अहिले हजुरले के बजाइरहनु भएको छ?
हजुर, जेठबाट। मैले भनेपछि मेरो चाहिँ झुम्मा हो, तर म परिया भने नरसिंह पनि बजाइदिन्छु, अनि त्यहाँबाट अनि ट्याम्को पनि बजाइदिन्छु। हजुर, म हजुर हजुर हजुर
बजाइरहनुहुन्छ, सबै थोक बजाइरहनुहुन्छ। ल सबै थोक जान्नु पऱ्यो होइन? पऱ्यो भने गीत पनि गाइन्छ, नाचिन्छ पनि।
हजुर हजुर, नाचिन्छ पनि। हजुर हजुर हजुर।
ल धन्यवाद हजुरलाई पनि। ल हजुरको नाम?
गीता खड्का।
हजुर घर पनि यहीँ हो है?
मेरो घर पनि त्रिपुरेश्वर।
हजुर के बजाइरहनु भएको छ?
म यही दमा बजाउँछु।
दमा बजाइरहनु भएको छ।
हजुर,
सुरुमा सिक्दा कस्तो गाह्रो थियो कि कस्तो थियो?
भएन, त्यति गाह्रो भएन, हामीलाई सहिलै भयो।
गाह्रो भएन, सहिलो भएर।
अब के अनि दुःखले जोडिया माल खुसी साथले बजायौँ। अब म एउटा गीत भन्न मिल्छ होला?
मिल्छ मिल्छ। ल
ए कति बस्ने यो महिला लजाउँदै, यो महिला लजाउँदै हिँड्नु अब दाइ नौमती बजाउँदा रेलै सलल। यस्तो छ हाम्रो विकास हेर्नु गाउँमा।
अनि यत्रो भवन बन्यो आज हजुरहरूकै पहलमा होइन, कस्तो लागिरह?
हामी एकदम खुसी हेर्नु, यो मन एकदम हौसलामा छ हाम्रो मन।
एउटा महिलाहरूले पनि यत्रो प्रगति गर्न सक्दो रहेछ होइन?
दिदीबहिनी हजुर, महिलाहरू बसेर हामी, म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद दिपक खड्कालाई, उहाँले धेरै यो बनाउन सहयोग गर्नुभयो। त्यहाँपछिको धन्यवाद कमला खड्कालाई, उहाँले पनि मिहिनेत गरेर यो दिनरात खटेर हिँड्नु भएको छ, दिनरात खटेर लेख्नु भएको छ, सबै कुरो तयारी गर्नुभएको छ उहाँले, अनि स्कुल पनि धान्नु भएको छ। अनि सबै दिदीबहिनीहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु म। दिदीबहिनीहरू सधैँ यस्तै सकारात्मक भएर हिँडेर हाम्रो हौसला बढाइदिनुहोस् भन्न चाहन्छु म। एकदम हामी खुसी छौँ, हेर्नुहोस् खुसी छौँ। अब दिदीबहिनीहरू हामी नमरुन्जेल हामी यसरी नै खुसी भएर हिँड्न पाए हामी यति खुसी छौँ,
आगामी दिनमा पनि यसरी नै होइन, हरेक ठाउँमा मेला पर्व जहाँ पुग्यो पनि एक भर हिँड्न सक्छौँ है।
सक्छौँ।
ल हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
ल
हस्।
के अरे हामी दुई।
ल,
जाम जाम नेपालको सहयोगमा बाजा बजाउँदै बजाउन लागेको छौँ हामी महिला गीत सर्दै यहाँसम्म आएको छौँ। गाइदेऊ गीत नाच मसित, दुई दिने चोला भोलि के होला, बोला माया हाँसेर सम्झना हो मरेपछि त। धन्यवाद।
कति राम्रो गीत गाउनुभयो दिदी।
अलिअलि गाउँछु,
अनि पहिला गीत यो कतिले त गीत नगाउने मान्छेले पनि बाजा बजाउन थालेपछि गाउँछ नि होइन? पहिले आउँथ्यो कि पछि आयो गीत गाउनु?
अलिअलि गुनगुनाउने बानी थियो। अहिले चाहिँ अलि अब यो समूहमा हिँडिसकेपछि दिदीबहिनीहरूसँग हिँडिसकेपछि अलि आइरहेछ।
भनेपछि कतिले कोहीले बाजा बजाउने, कोहीले नाच्ने, कोहीले गीत गाउने मान्छे पनि चाहियो नि त होइन?
त्यस्तै हो, अलिअलि गाउँछु गीत पनि।
अनि यो बाजा नि बजाउनुहुन्छ कि कुनै?
बाजा नि बजाउँछु, सानैमा कोसिस गरेको छु, सक्षम भएको छैन। त्यस्तै हो, अलि
अब बिस्तारै चाहियो नि, सबैले सिक्नु पऱ्यो नि होइन? अब कोही बिरामी भए बेला होइन पालो दिनु पऱ्यो होइन?
सिक्न पर्यो, कोसिस गर्दैछु, अब के हुन्छ।
अब के भन्नुहुन्छ त यहाँ कमला दिदीको अध्यक्षतामा यत्रो भवन बनाएको छ, यत्रो समूह सिर्जना भएको छ, झामझाम नेपाली यत्रो बनाइदिनु दिएको छ, के भन्नु?
उहाँलाई धेरै धेरै धन्यवाद भन्छु। हाम्रो जे कमी कमजोरी राम्रो नराम्रोलाई स्वीकारेर उहाँले सबैलाई समेटेर माया गरेर, अब रिस पनि होला नि कहिलेकाहीँ त, कोहीदेखि रिस नि उठ्ला, अनि यसरी सम्हालेर अगाडि सरेर हिँड्नु भएको छ, उहाँकै उसमा हामी हिँडेको छौँ। एकदम धन्यवाद दिन्छु कमला खड्कालाई। अनि त्यही।
हस्, धन्यवाद हजुरलाई पनि। ल।